खास चाहिँ भन्सारको विषयमा हामीले भन्न पर्दाखेरि भन्सार टाइट भएको त हामीहरूलाई राम्रो हो, हाम्रो सरकारले राम्रो गर्नुभएको। तर पनि कस्तो छ भन्दाखेरि भन्सार टाइट गरेर पनि यहाँ उपलब्धिमूलक चाहिँ खासै देखिएको छैन। अब यसको कारण के हो भन्ने कुरा हामी आफै यहाँको निवासी भए पनि हामीले चाहिँ विस्तृत जानकारी पाएका छैनौँ। किनभने यहाँ पर्यटकीय स्थल खासै नभएको, अन्तर्राष्ट्रिय एयरपोर्ट चलायमान नभएको र भन्सार जुन अवस्थामा टाइट भइरहेछ, टाइट हुँदाखेरि यहाँका व्यापार व्यवसायीहरूको व्यापार फस्टाएको छैन। अब धेरै कुराहरू हामीले सुनेको छ कि देखेका छैनौँ, नदेखेको कुरा अब हामी रातिमा अनुगमन चाहिँ हिँडेको छैनौँ हामी एउटा आम जनता भएर। तर चाहिँ कालोबजारी म्याक्सिमम् भएको सुनेका छौँ हामीले अहिले चाहिँ स्थानीय बजारमा। अब कालोबजारी हुँदाखेरि चाहिँ अब दिनभरि टाइट गर्ने, सर्वसाधारणलाई चाहिँ एउटा सामान्य घरको एउटा दैनिकी भनौँ न 2000 3000को सामान ल्याउँदाखेरि चाहिँ टाइट गर्ने, अब रातिमा धेरै सामानहरू आउने, अब त्यो कसरी आएछ, केरी आएछ, कसले लिगेछ भन्ने कुरा यो पनि छानबिन हुन सायद जरुरी छ जस्तो लाग्छ मलाई। अनि हामीहरू यहाँ चाहिँ व्यापार व्यवसायमा म पनि एउटा होटल व्यवसायी भएको भएर जुन अवस्था कोरोना पछिको जस्तो अवस्था थियो त्यही अवस्था आज पनि छ। अब जस्तो देश चलायमान भइरहेको छ, सबै शुद्धिकरण भइरहेको छ र व्यापार व्यवसायमा खास भन्ने अनि अब के कारण हो हामीले पनि अर्थतन्त्रलाई हेर्दाखेरि खासै स्पष्ट चाहिँ बुझ्न सकेका छैनौँ। एक त भैरवामा खास भन्ने सिद्धार्थनगर पपुलेसन पनि कम भएर हो कि पर्यटकीय आउने ठाउँ बर्डर इलाका हो, आउने ठाउँ एकदमै राम्रो हो, यहाँबाट धेरै पर्यटकहरू भित्रिएका पनि छन्। तर पर्यटक चाहिँ यो ठाउँमा अडिनको लागि चाहिँ खास केही पनि भएन कि हाम्रो लुम्बिनी पनि खासै एकदमै लुम्बिनी गएर घुम्दाखेरि भनौँ न एउटा मन्दिरबाट अर्को मन्दिर जाँदाखेरि लगभग धेरै डिस्टेन्सहरू छ। अनि त्यहाँ चाहिँ मन्दिरमा गएर पनि एकदम अवस्था एकदमै राम्रो, हरेक मन्दिरहरू बन्दै गरेको अवस्था छ, त्यो पनि भएन। अब त्यहाँ यहाँ आएर अरू रमणीय स्थलहरू पनि रमणीय ठाउँहरू भएन। अनि अन्तर्राष्ट्रिय एयरपोर्टमा मान्छेहरू भनौँ आउने जाने आवत जावत जुन हुन्थ्यो त्यो पनि खासै चाहिँ चलायमान नभएको भएर धेरै अवस्थाहरू गम्भीर रहेको छ।